जय श्रीमन नारायण गुरुजी।
जय श्रीमनारायण।
अहिले हाम्रो ज्योतिषमा माङ्गलिकको विषयमा बजारमा चाहिँ एउटा भयावह अवस्था सिर्जना गरिएको छ, फैलाइएको छ मंगल दोषका विषयमा, र धेरै पैसा असुली गर्ने एउटा परम्परा चलेको छ। यो माङ्गलिक दोष के हो, यसका के के दोष हुन्छन्, यो मंगल दोष भयो भने कसरी चाहिँ माङ्गलिक दोष हुन्छ, र यो साँच्चै बजारमा सुनिएको हल्ला र वास्तवमा ज्योतिषमा भएको शास्त्रमा भएका कुराहरू एउटै हो त?
यस्तो छ, मंगल भन्ने बित्तिकै पहिलो कुरा त एकदमै शुभताको कुरा हो। माङ्गलिक कार्य अथवा चाहिँ मंगल भन्ने कुरा चाहिँ अत्यन्तै शुभ कुरा हो, राम्रो कुरा हो। तर के छ भने माङ्गलिक भनेर चाहिँ जुन डराइएको छ नि, त्यसरी डराउनु पर्ने आवश्यकता चाहिँ छैन। जस्तो कुण्डलीमा चाहिँ पहिलो भाव, चौथो भाव, सप्तम भाव, अष्टम भाव वा बाह्रौँ भावमा मंगल भयो भने माङ्गलिक दोष भनेर प्रचार गरिन्छ। अब मंगल दोष अथवा मंगल योग के हो भन्ने कुरा पनि मान्छेहरूले बुझिराखेको छैन है। त्यो अत्यन्तै राम्रो अवस्था हो मंगलको त्यो भावमा हुनु भनेको है। जहाँ चाहिँ माङ्गलिक र खतरा भनिन्छ त्यो भावमा मंगल भनेको अत्यन्तै राम्रो अवस्था, मंगलको खराब अवस्था हुँदै होइन। लग्नमा मंगल हुनु, चौथोमा मंगल हुनु, सप्तममा मंगल हुनु, अष्टममा हुनु, बाह्रमा हुनु मंगलको राम्रो बेस्ट पोजिसन, नराम्रो होइन। तर कतिपय अवस्थामा मतलब त्यहाँ मंगल यदि खराब अवस्थामा छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ केही घटना, अप्रिय घटनाहरू घट्न सक्छन्। तर त्यही 1, 4, 7, 8, 12 मा मंगल भएकै आधारमा यो माङ्गलिक छ भनेर चाहिँ अब यो चाहिँ विधवा विधुर योग पर्यो अथवा एक्सिडेन्ट हुन्छ, यो मर्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने कुरा होइन है। निकै हल्का रूपमा चाहिँ ज्योतिषलाई लिइएको छ। ज्योतिष भनेको एउटा चाहिँ विद्वत पेसा हो। धेरै अध्ययन अनुसन्धान गरेर मात्रै चाहिँ यो विषयमा बोल्नु राम्रो हुन्छ। तर आजकल कस्तो चलिराखेको छ भन्दाखेरि गैर ज्योतिषीहरूले पनि सोसल मिडियामा ज्योतिषको बारेमा चाहिँ सिकाइराखेको हुन्छ कि है।
हजुर,
मैले कतिपय यस्तो देखाएको छु, पहिला चाहिँ नि टिकटकमा अर्कै गफ दिएर भिडियो बनाउनेहरू, अब पछि अलिक भ्युवर बढाउनु पऱ्यो भनेर अनि त्यसपछि ल माङ्गलिक भने यो हुन्छ, यो भने यो हुन्छ, कालसर्प भने यो हुन्छ है, यसरी चाहिँ बनाइराखेको पाएको छु। मैले उनको यसो पुरानो भिडियो हेरेँ भने त उनीहरू ज्योतिषभन्दा त एकदम बिल्कुल फरक छ नि धारको मान्छेहरू छन् है। 3-4 महिना अगाडि उनीहरू ज्योतिष नै थिएन होइन, अनि अहिले ज्योतिष सिकाइरहेको छ उनीहरूले, ज्योतिष यस्तो हुन्छ, माङ्गलिक यस्तो हुन्छ, यो त्यो हुन्छ, यो खतरा हुन्छ। अनि के को आधारमा भन्नुभएको छ भनेर मैले एक दुईजनालाई भनेको, उहाँले एउटा पुस्तक देखाउनु भयो, त्यो बजारमा गएर एउटा किताब किनेर ल्याउनु भएको छ। अनि गुरुजी अब त्यो अरू गर्दा आएन भ्युवर, अनि अब त्यसपछि अलिक ज्योतिषमा त मान्छेहरूको अलिकति विश्वास हुँदो रहेछ। अनि ट्याक्कै हेऱ्यो किताबमा अनि भनिदियो अहिले त राम्रो छ भन्ने कुरा गर्नुभयो। वास्तवमा उहाँले जे गर्नुभयो उहाँको इच्छा कुरा भयो, तर वास्तविकता के हो भन्दाखेरि ज्योतिषका चाहिँ धेरै सूत्रहरू छन्, एउटै सूत्रको आधारमा चाहिँ अन्तिम फैसला गर्न, अन्तिम निर्णय दिनलाई हुँदैन, घातक हुन्छ। त्यो हुनाले कसैको पनि कुण्डलीमा 1, 4, 7, 8, 12 मा मंगल छ भनेर यो माङ्गलिक भनेर डराउनु पर्ने अवस्था छैन। राम्रो चाहिँ विद्वान ज्योतिषसँग, इमान्दार ज्योतिषसँग गएर चाहिँ तपाईँले परामर्श लिनुहोस्। त्यो मंगलले तपाईँलाई फाइदा दिलाउन बसेको पनि हुनसक्छ र नोक्सानी गर्न बसेको पनि हुनसक्छ, त्यसको कन्डिसन हेर्नुपर्ने हुन्छ।
कस्तो अवस्थामा चाहिँ हामीले त्यहाँ भएको मङ्गललाई मंगल दोष अथवा माङ्गलिक मान्ने, स्वगृह अवस्थामा बसेको छ अथवा शत्रुगृह अवस्थामा अथवा निचको कुन अवस्थामा भएको मङ्गललाई चाहिँ हामीले मंगल दोषको रूपमा लिने?
अब यसमा यस्तो हुन्छ, त्यसमा धेरै कुराहरू हेर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ विषय भनेको अलिकति अब टेक्निकल कुराहरू भयो होइन। अब यदि मंगल त्यो स्थानमा 1, 4, 7, 8, 12 भावमा यदि उच्चको छ, स्वगृही छ भनेदेखि अथवा त्यहाँ चाहिँ गुरु बृहस्पतिको दृष्टि परेको छ भने डराउनु पर्दैन होइन। यति चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। त्यो बाहेक अरू पनि धेरै कुराहरू हुन्छ। माङ्गलिककै बारेमा चाहिँ ठुलो चाहिँ बृहत चाहिँ अध्ययन अनुसन्धान भएको छ है। र त्यसपछि अहिले मैले भनेको कन्डिसन बाहेक पनि माङ्गलिक दोष देखिए तापनि त्यसबाट चाहिँ नि नोक्सानी नहुने गरी जीवन व्यवस्थापन गर्न सकिन्छ।
मंगल दोष भएकोलाई विशेष गरी अहिले बजारमा बढी हल्ला चाहिँ के छ भने विवाहको सम्बन्धमा चाहिँ बढी समस्याहरू देखिने, विधवा विधुर योग हुने अथवा विभिन्न विवाहमा चाहिँ त्यसले समस्या पार्छ भन्ने देखिन्छ। अनि हामीले यो दोषलाई निवारण गर्नलाई केही सामान्य हामीसँग उपायहरू पनि हुन्छन् कि हामीले धेरै नै पैसा खर्च गरेर त्यसका उपायहरू गर्नुपर्छ?
यस्तो हुन्छ, पहिलो कुरा त त्यहाँ माङ्गलिक दोष हो अथवा मंगल योग हो त्यो कुरा चाहिँ नि फाइन्ड आउट गर्नुपर्छ है। त्यहाँ मंगल छ 1, 4, 7, 8, 12 भावमा मंगल छ भन्दैमा माङ्गलिक भएन। त्यहाँ यदि मंगल सकारात्मक छ भने ठिक छ, पर्फेक्ट छ, राम्रो छ, केही गर्नु परेन। यदि त्यहाँ मङ्गल खराब अवस्थामा छन् भने त्यस्तो अवस्थामा चाहिँ माङ्गलिक दोष निवारण गर्ने अथवा व्यवस्थापन गर्ने अथवा उपाय गर्ने तीन तीनवटा चाहिँ अप्सन हुन्छ क्या। उपाय गर्न नि सकिन्छ।
हजुर।
उपायमा चाहिँ गणेशजीको चाहिँ पूजा आराधना भक्ति गर्ने, रक्तदान गर्ने अथवा चाहिँ सुरक्षा सेवा गर्ने है, अब आर्मी, पुलिस, सेक्युरिटी गार्ड अथवा स्पोर्ट्सम्यान, फिटनेस आदि यो क्षेत्रमा गएर पनि त्यो मङ्गललाई चाहिँ सही बनाउन सकिन्छ।
हजुर।
अब पूजाका विधि पनि छन्, व्रतका विधि पनि छन् होइन। देशकाल पात्रता अनुसार त्यो माङ्गलिक समस्या भएको जस्तो त्यहाँ हामीले चिना कुण्डली हेरेर मात्रै नै हुन्न कि त्यो मान्छेको एक्सपिरियन्स पनि हेर्नुपर्छ कि त्यो मान्छेलाई के भइरहेछ, त्यो मङ्गलले के गरिरहेछ।
हो।
कतिपय कुण्डलीमा के हुन्छ भने मङ्गल राम्रो हुन्छ कुण्डलीमा, तर रियल लाइफमा हुन्न, उसले बिगारिसकेको हुन्छ क्या।
हो।
जस्तो कसैको कुण्डलीमा मङ्गल राम्रो छ, ल उच्चको छ, अनि दाजुभाइसँग फाइटिङ गरिरहेछ है, अरूको सुरक्षा गर्नुको सट्टा उल्टै असुरक्षा पैदा गरिरहेछ भनेदेखि त्यसको मङ्गल खराब भइसकेको छ रियालिटीमा। त्यो हुनाले हामीले के हेर्नुपर्छ भन्दाखेरि कसैको पनि कुण्डलीमा मात्रै होइन, कुण्डलीमा जे छ ग्रहको अवस्था त्यो चाहिँ नि उसको रियल लाइफमा चाहिँ सेम त्यस्तै छ अथवा त्योभन्दा चाहिँ उसले राम्रो अथवा नराम्रो बनाइसक्यो है।
हजुर।
कतिपयले चाहिँ त्यो नराम्रोलाई राम्रो बनाइसकेको हुन्छ, राम्रो ग्रुप आयो भनेदेखि उसले चाहिँ त्यहाँ उपाय उपचारहरू गरेर त्यो मङ्गललाई पर्फेक्ट बनाइदिन्छ है।
हजुर।
जस्तो एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि त्रिभुवन विश्वविद्यालयमै मास्टर लेभलमा अध्ययन गर्ने एकजना केटी मान्छे, युवती, उहाँ एकदम एग्रेसिभ। उहाँको कुरा विरोध गर्यो भने त उहाँले त त्यहाँ त अब वितण्डा मचाइदिने।
ए
अब मान्छे हेर्दा एकदमै राम्रो, तर वितण्डा मचाइदिइहाल्ने, उहाँले भनेको कुरा त एकदम एक इन्ची पनि दायाँबायाँ गर्नु भएन।
भएन।
उहाँले भनेपछि विरोधको कुरै छोडौँ होइन, त्यसलाई यसो गरौँ न भनेर अलिकति थोरै चाहिँ नि मोडिफाई गऱ्यो भने उहाँले नमान्ने है। अनि त्यसपछि अब सबैजनाले उहाँलाई के भन्छ नि, यो माङ्गलिक हो है, माङ्गलिक हो भने। अब कुण्डली हेर्नेहरूले पनि माङ्गलिक नै भने होइन। नर्मल्ली हेर्दाखेरि अहिले मैले भनेको ठाउँमा मङ्गल छ पनि है। अब सबजना मान्छेहरूले यो माङ्गलिक, यसको चाहिँ विवाह टिक्दैन, यो मान्छे चाहिँ रिसा हो, यो मान्छे कसैसँग राम्रो पनि हुँदैन भनेर आकलन गर्थ्यो। अनि उहाँ एकपटक चाहिँ नि मसँग चिना हेर्न आउनुभयो, मैले चाहिँ उहाँलाई यस्तो यस्तो उपाय गर्नुहोस् भनेर उहाँलाई उपाय दिइसकेपछि अहिले चाहिँ नि उहाँ एकदम शानदार जिन्दगी जिइराख्नु भएको छ है। उहाँलाई चाहिँ नि अहिले तपाईँले रिस उठाउनै सक्नुहुन्न, रिस उठाउँछु भनेर लाग्यो भने नि सकिन्न है। कहिले कहिले उहाँले रिसाउनुहुन्छ, त्यो चाहिँ नाटक हुन्छ
ए
है। जस्तो कसैले चाहिँ केही गल्ती गर्यो भनेदेखि अनि उहाँ त्यो बेलामा, किनभने उहाँलाई यस्तो टेक्निक सिकाइयो कि तपाईँ रिसाउन चाहेको बेला रिसाउन सक्ने अनि रिसाउन नचाहेको बेला रिसाउन नपर्ने होइन, आफ्नो कन्ट्रोलमा होइन, त्यस्तो हुन्छ।
हजुर।
पूजाका विधि पनि हुन्छन्, अरू चाहिँ विभिन्न तरिकाहरू पनि हुन्छन्, त्यसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ। विवाह गराउँदाखेरि चाहिँ केटाकेटीको चाहिँ माङ्गलिकलाई म्यानेजमेन्ट गर्न सकिन्छ कि सबभन्दा राम्रो चाहिँ नि यो माङ्गलिक व्यवस्थापन भनेको चाहिँ नि विवाहमा हुन्छ। कोही विधवा नै हुन्छ भन्ने कुरा हुँदैन। जस्तो कोही माङ्गलिक छ, माङ्गलिकसँग बिहा गर्ने भन्ने एउटा पनि सुनिन्छ क्या बाहिर बजारमा, त्यो पनि हल्का टिप्पणी हो।
हजुर।
माङ्गलिकको माङ्गलिकसँग विवाह गर्नु भनेको दुइटै फाइटर फाइटर एक ठाउँमा चाहिँ राखियो, त्यहाँ अशान्ति हुन्छ है, अशान्ति पक्कै हुन्छ।
हो।
त्यो माङ्गलिक माङ्गलिकको विवाह गराउँदाखेरि विचार गर्नुपर्छ केही कुरा, सिधै यो माङ्गलिक माङ्गलिक विवाह गर्ने भन्ने हुँदैन। माङ्गलिक माङ्गलिकको विवाह गर्न मिल्छ, तर मङ्गल एउटाको कुन भावमा अर्को कुन भावमा त्यसको म्याचिङ हुनुपर्छ क्या, मिलाउनुपर्छ। तर जुन किसिमले चाहिँ हल्का रूपमा हल्का टिका टिप्पणी गरिरहेको छ माङ्गलिकको बारेमा, त्यो चाहिँ नि अफवाह हो, त्यो अधुरो छ। खास चाहिँ नि माङ्गलिकका धेरै भेरिएसन हुन्छ है, त्यही 1 4 7 8 12 मङ्गल भर मात्रै हुने होइन, धेरै किसिमका हुन्छन्। त्यहाँ सकारात्मक नकारात्मक के छ, त्यो मान्छेले कुन पेसा अप्नाइरहेछ, त्यो मान्छेले के काम गरिरहेछ, उसको आचरण के छ, अनि विवाह गर्दाखेरि कसरी मिलान गरिरहेछ, यी कुराहरू सबै राम्रोसँग चाहिँ नि हेराएर राम्रोसँग चाहिँ नि परामर्श लिएर अनि समाधान निकाल्न सकिन्छ। त्यो धेरै खर्च गर्नुपर्छ भन्ने छैन है।
अनि गुरुजी, अब म यो विषय विवाहकै विषयमा र मङ्गलकै विषयमा आइरहेको हुँदाखेरि अर्को पनि एउटा जिज्ञासा के छ भने धेरैजनाले चिना कुण्डली हेराएर बिहा गराउनुहुन्छ, अनि माङ्गलिकलाई माङ्गलिकै भिडाएर पनि बिहा गराउनुहुन्छ, नाडी अष्टकुट मिलान सबै कुरा चिना कुण्डली मिलान गरेर पनि विवाह गराउनुहुन्छ, कुण्डली पनि राम्रै हुन्छ, एकअर्कासँग मिलेको पनि हुन्छ।
र पनि उहाँको विवाह वैवाहिक जीवनमा चाहिँ जहिले पनि क्लेश आइरहेको हुन्छ, कतिपयको त सम्बन्ध विच्छेद पनि भएको हुन्छ। त्यस्तो चाहिँ त्यत्रो मिलान गर्दा गर्दै पनि त्यो अवस्थामा चाहिँ किन आइपुग्नुपर्छ?
हो हो, अब यो पनि सही, यस्तो पनि हुन्छ है। मलाई गत हप्ता एकजना चाहिँ मेरो सेवाग्राही एक युवतीले फोन गर्नुभयो, उहाँ विवाह गर्ने उमेरको चाहिँ नारी। अब उहाँको घर परिवारले उहाँलाई विवाह गर्नको लागि एकजना वर खोज्नुभयो, अनि त्यसपछि ल यत्तिको चाहिँ घरको यत्तिको केटा बसी हुन्छ भनेर चाहिँ विवाहको कुरा अगाडि बढाउनु भयो। अनि उहाँ जो युवती हुनुहुन्थ्यो उहाँले चाहिँ ज्योतिषमा विश्वास गर्नुहुन्थ्यो, अनि मसँग सम्पर्क गर्नुभयो, गुरु मेरो विवाहको कुरा चलिरहेछ, कुण्डली हेर्नुपर्ने थियो, यसो कति बजे मिल्छ भन्नुभयो। मैले उहाँलाई चाहिँ टाइम मिल्ने टाइम यति बजे मिल्छ भनेर दिएँ। त्यसपछि चिना हेरियो, चिना हेर्दाखेरि चाहिँ मिल्ने अवस्था देखिएन है। अब केटोको शुक्र पनि छैटौँ भावमा छ है, अब सप्तमेश पनि अब खराब अवस्थामा छ, अब त्यहाँ षडाष्टक पनि परिराखेको छ, धेरै चाहिँ नि नकारात्मक अवस्थाहरू छ, नाडी पनि लागेको छ। अब यस्तो अवस्थामा चाहिँ मैले उहाँलाई चाहिँ यो विवाह गर्न चाहिँ मैले सिफारिस गर्न सक्दिनँ।
हजुर
म एज अ एस्ट्रोलोजर, म चाहिँ आफ्नो एउटा पेसागत धर्म हुन्छ, मैले यस्तो चाहिँ खालको चाहिँ केटाकेटीको चाहिँ कुण्डली आयो भने मैले चाहिँ विवाह गर्नुहोस् भनेर सिफारिस गर्न सक्दिनँ भनेर भने। उहाँले भन्नुभयो अब विवाहको उमेर पनि भएको छ, घरको परिवारबाट पनि प्रेसर आएको छ, अब फेरि उता चिना हेराउनु जानुभएको अरे, मम्मी ड्याडी जानुभएको अरे, ज्योतिषीले मिल्छ भनेर भनेको छ अरे भन्छ। अब मैले भने अब त्यो कुन ज्योतिषीले कसरी हेर्नुभयो त्यो उहाँको कुरा हो होइन। अब उहाँले भन्नुहुन्छ केटा बच्चाको चाहिँ मान्छेहरूले पनि ज्योतिषीसँग हेराउनु भयो अरे, मिल्छ अरे। अनि मैले भने तपाईँको यो पोइन्ट छ है, मैले पोइन्टमा बोलिरहेको छु, म त्यतिको भने होइन है, मैले पोइन्टमा भनिरहेको छु, यो नाडी लागेको छ एउटा कुरा होइन, अरू कुरा छोडिदिनुहोस् ल, एउटा नाडी लागेको कुरा चाहिँ कसरी चाहिँ उहाँले जस्टिफाई गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ पछि हुन्छ म कुरा गर्छु भन्नुभयो। अनि पछि कुरा गरेर चाहिँ उहाँले के भन्नुभयो भने यो नाडी दोष त ब्राह्मणलाई मात्रै लाग्छ अरे, अरूलाई चाहिँ लाग्दैन अरे, हामी चाहिँ ब्राह्मण होइन त्यो हुनाले चल्छ भन्नुभएको छ होइन।
ए हजुर
त्यसरी तर्क गर्नुभयो मेरो चाहिँ बुवा मम्मीले अथवा केटाको पक्षले भन्नु। मैले भने त्यो हुँदैन है, त्यसरी हुँदैन हेर्नु होइन। यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने कुरा जन्मको आधारमा हुँदैन, कर्मको आधारमा, र अर्को चाहिँ नि उसको चिना कुण्डलीमा आउँछ यो कुन वर्णको भन्छ।
हो
त्यो हुनाले यो चाहिँ नि फिक्स कुरा होइन। भोलि गएर कुनै पनि जस्तो वैश्य कुलमा जन्मेको मान्छे भोलि गएर त्यो मान्छेले शास्त्र पढेर चाहिँ भोलि गएर चाहिँ शिक्षक काम गरेर प्रोफेसर बन्यो भनेपछि त्यो ब्राह्मण बनिहाल्यो है, आचरण सुधारेर ब्राह्मण बनिहाल्यो।
बन्यो
त्यो हुनाले अहिले त चेन्जेबल छ नि त। मान्छे जुनसुकै बेला ब्राह्मण कुलमा जन्मेको मान्छे वैश्य पनि हुनसक्छ, शूद्र पनि बन्न सक्छ है, अरू चाहिँ मा जन्मेकोहरू ब्राह्मण पनि बन्न सक्छ।
सक्छ,
तर वैवाहिक जीवन भनेको त चेन्जेबल कुरा होइन, एकचोटि बिहा गरेर यस्तै जुनी जानु पऱ्यो।
जानु
अनि मैले भने यो हुँदैन है, यो हुँदैन, मेरो तर्फबाट हुँदैन। अब विवाह गर्ने नगर्ने भन्ने रोक्ने सक्ने मेरो अधिकार छैन, त्यो तपाईँहरूको पर्सनल कुरा हो, फ्यामिली म्याटर हो होइन। विवाह गर्न मिल्छ मिल्दैन मैले भन्दैन, तर ज्योतिषको चाहिँ नि सिफारिस छैन, मेरो तर्फबाट छैन है। यसरी कुण्डली मिलान गरेर विवाह गर्दाखेरि पनि विवाह टुट्ने कस्तो अवस्था हो त भन्दाखेरि कि चाहिँ नि अल्पज्ञानी ज्योतिषी हुनु पऱ्यो है, नजान्ने ज्योतिषी हुनु पऱ्यो, कि चाहिँ नि ज्योतिषी चाहिँ नि प्रभावमा परेर चाहिँ भनेको हुनु पऱ्यो है।
हजुर हो।
केही यस्तो ज्योतिषीहरू पनि हुनुहुन्छ होइन, यो हरेक फिल्डमा हुन्छ है, अरूको प्रेसरमा आएर काम गर्ने
मिलाइदिनुहोस् न गुरुजी भन्ने पनि हुन्छ नि त, अनि त्यहाँ पनि मिलाइदिनुहुन्छ
हो हुन्छन्, हो हुन्छन् है। यस्तोसम्म नि हुन्छन् कि मेरो चाहिँ एउटा राम्रो कुण्डली बनाइदिनुहोस्, चिना बनाइदिनुहोस् भन्ने नि हुन्छन् कि है, राम्रो चिना बनाइदिनुहोस् है, उहाँको जन्मतिथि अनुसार राम्रो चिना बन्दैन है, तर चाहिँ एउटा कुन टाइम राखेर राम्रो आउँछ होइन, हो त्यस्तो बनाइदिनुहोस् भन्ने पनि आउँछ होइन, त्यसमा पैसा अलिक धेरै आउँछ, तर चाहिँ नि म त्यो काम गर्दिनँ।
हो, बन्दैन हो
मैले सिधै भन्छु यो हुँदैन, मेरो धर्म भनेको मेरो पेसाको धर्म छ, मलाई यही पेसाले चाहिँ मलाई चाहिँ पालिरहेछ भने मैले यसलाई चाहिँ किन लात हान्ने, मैले त यसलाई त स्वीकार्छु। म त कसैको नराम्रो छ भने नराम्रो छ, वैवाहिक जीवन कसैको चाहिँ अलिकति सङ्घर्षपूर्ण हुनेवाला छ भने बरु त्यसको चाहिँ उपाय गर, उपचार गर, ठिक गर, अनि तिम्रो मिल्दो खालको पार्टनरसँग विवाह गर, त्यति गराइदिन सकिन्छ, तर यहाँ नक्कली काम गराइदिन सकिन्न
हो फेरि चिना कुण्डली सुधारेर मात्र विवाह सुध्रिने होइन
होइन है। धेरै कुराहरू हुन्छन्। अब मान्छेहरू चाहिँ के खोज्छ भने सर्टकट खोजिदिन्छ र बिग्रिन्छ है। जस्तो कतिपय चाहिँ यस्तो आइदिनुहुन्छ कि गुरु यो हेर्नु पऱ्यो, अनि हेऱ्यो तपाईँको यसमा त अलिक गडबड देखियो। अब मान्छेले बुझ्नु पऱ्यो ज्योतिषको भाषा होइन। कसैको चाहिँ नि अब विधवा विधुरै योग छ भने डाइरेक्ट ए त्यो त मर्नेवाला छ भनेर त भन्दैन ज्योतिषले, अलिकति गडबड छ है भनेर बुझ्नु पऱ्यो।
भन्दैन।
गडबडको मतलब त्यहाँ चाहिँ समथिङ रङ छ। अनि त्यसपछि यसो हेऱ्यो अर्को कम्बिनेसन पनि नेगेटिभ छ, अर्को अब धेरै नेगेटिभ भेटेपछि अब यो हुँदैन है, यो ज्योतिषीय हिसाबले चाहिँ यो चाहिँ हामीले सिफारिस गर्न सकिन्न है भनेर भनिसकेपछि आजकल मान्छेहरूसँग त अप्सन हुन्छ है, गुरु यो अर्को होइन अर्को त्यहाँ अप्सनमा हुन्छ होइन, गर्लफ्रेन्ड पनि दुई तिनवटा अथवा बोयफ्रेन्ड पनि त्यस्तो होइन कतिको होइन, यसो हुन्न भने यसो हुन्छ कि होइन।
ए अर्को हजुर
अनि त्यसपछि अब अप्सन हुनेलाई त ठिक छ, त्यो चारित्रिक हिसाबले ठिक नहोला तर चाहिँ अप्सन हुनु त ठिक छ है।
ठिक छ।
तर कसैको चाहिँ के हुन्छ भन्दाखेरि यस्तो चाहिँ डिप एट्याचमेन्ट हुन्छ है, उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि छुट्टै जान्न, गुरु यो केही पूजासुजा शान्ति गरेर हुन्न होइन। अब मैले के भन्छु भने यो तपाईँको बिहा भइसक्यो भए ठिक छ, पूजा शान्ति यताउति होइन गराउनु पर्ने बाध्यतै हुन्थ्यो, तर अहिले त तपाईँको चाहिँ यहाँ बिहा भएकै छैन, तपाईँले जानी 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 किन यस्तो गर्नुहुन्छ भने होइन, यसो मिलाउनु मिल्दैन है। मैले चाहिँ मिल्दैन, यो मैले मिलाएर थोरै मिल्छ, म को हो र यहाँ मिलाउने होला है, हामी त हेर्नेवाला हो होइन, हेर्ने हो जे छ त्यो भनिदिने हो है। तर सबै म जस्तै हुन्न नि त, कसै कसैले त अनि यसो मिलाइदियो भनेदेखि चाहिँ होइन पैसा आउँछ होइन, अनि यसो मिलाइदिने हुन्छ।
हुँदैन।
अनि यसरी चाहिँ नि नमिलेको चिनालाई पनि पैसाको प्रभावमा कुनै प्रभावमा परेर अथवा अल्पज्ञानको कारणले यसरी चाहिँ मिलान गरिदिएर विवाह भएपछि तिनीहरूको त एक्चुअली त मिलेकै छैन नि त, अनि भोलि समस्या आउँछ। त्यसरी चिना मिलाएर पनि पछि गएर बिग्रिने भनेको चाहिँ के हो त भन्दाखेरि त्यहाँ समथिङ रङ भएरै हो। एक्चुअली मिलाएको मान्छे बिग्रिँदै बिग्रिन्न, छुट्दै छुट्दैन त्यो सम्बन्ध,
छोड्दैन हो।
कुनै पनि हालतमा छुट्दैन क्या। यति समर्पित हुन्छ चिना कुण्डली मिलाएर गरियो भने नि, यति समर्पित हुन्छ कि तिनीहरू चाहिँ नि जस्तो आजकल भन्छ नि के अरे कसैको चाहिँ नि श्रीमतीहरूले खुट्टा ढोग्या होइन, अनि मेरो बुढाले जे भन्छ त्यो उसले हुन्न भन्यो भने नगर्ने होइन, केटा मान्छेहरू पनि बुढीलाई सोध्नुपर्छ भन्ने, कतै साथीहरूसँग जानु पऱ्यो भने होइन, बुढीले जे बनाएकै खाना खाने, सकभर बाहिर नखाने, बुढीले जे कपडा किनिदिन्छ त्यही लाउने, कमाएर ल्याएर ट्याक्कै दिने होइन। यो कुण्डली मिलेको यस्तो हुन्छ है। कुण्डली मिल्यो भनेदेखि दुनियाँले के खुट्टा ढोक्छ, त्यो चाहिँ नारी अधिकार के के यो चाहिँ असमानता त्यो भन्ने कुण्डली नमिले त्यो ग्रह खराब भएको कारणले। त्यो ग्रह मिल्यो भनेदेखि केही छैन, बुढाले त्यो बुढीको खुट्टा पनि मालिस गरिदिन्छ, बुढीले बुढाको दिनदिनै खुट्टा पनि ढोक्छ है, जे भन्यो त्यही। एउटाले हुन्छ, एउटाले चाहिँ घुम्न जानै मन लागेन, अर्कोलाई मन लाग्यो भनेदेखि घुम्न जाने भने जाने भन्छ, किनभने उसलाई मन लाग्यो भने उसले बुझ्यो कि उसले त मन लागेको छैन है।
छैन।
कुण्डली मिल्यो भने यस्तो हुन्छ, तर त्यत्तिकै मिलाइदियो, नमिलेकोलाई मिल्यो भनिदियो, 2-4 हजार पैसा आयो मिल्यो, अथवा कति के हुन्छ जसरी बिहा गर्नुपर्ने छोराको अथवा छोरीको भनेर मिलाइदिएको चाहिँ त्यस्तो हुन्छ।
भनेपछि अब यहाँनिर चाहिँ शास्त्र गलत छैन, ज्योतिष विद्या गलत छैन, ज्योतिषी चाहिँ गलत हुन सक्ने भयो।
ज्योतिषीहरू प्रभावमा परेर अथवा अल्पज्ञानको कारणले गर्दा त्यस्तो हुनसक्छ।
हस्, हुन्छ गुरुजी, धन्यवाद।
हस्।